Hi everyone, my name is Bebika Chetri and welcome to my new YouTube channel. यो च्यानलमा चाहिँ तपाईहरुले क्राइम्स है अनि जति पनि दुनियाँमा भइरहेको अनोखा घटनाहरू अनि दुनियाँमा चलिरहेको कतिवटा नलेजको हिस्ट्रीहरू तपाईलाई याद छैन होला या तपाईलाई याद पनि छ तर त्यसको गहराईमा गएर तपाईले कहिले पनि बुझ्ने कोसिस गर्नु भएन, त्यो सब कुछ म यो च्यानलमा कभर गर्छु। अनि मेरो जति पनि युट्युबको भिडियोहरू चाहिँ तपाईहरु मार्फत चाहिँ सबैभन्दा पहिला आओस्, त्यसको लागि तपाईहरुले बेल आइकन प्रेस गर्नु चाहिँ नबिर्सिनु होला। अनि आजको यो भिडियो बनाउनु अनि यो च्यानल खोल्नुको मेरो मेन मोटिभ चाहिँ के थियो भनेदेखिको म चाहिँ कति टाइमदेखिको I am very interested यो सबै कहानीहरू सुन्नु है, रियल स्टोरीहरू मार्फत चाहिँ। अनि त्यही भएर मैले कहिलेदेखिको यसमा स्टडी गरिरहेको थिएँ। अनि मैले चाहिँ सबैभन्दा इन्ट्रेस्ट लागेको यो पहिलो कहानी चाहिँ मैले तपाईहरु मार्फत सेयर गरिरहेको छु है। अनि यो त कतिजनाले सुन्नु पनि भएको होला यो कहानी, किनकि सोसियल मिडियामा धेरै भाइरल भएको स्टोरी हो यो, कतिजनाले सुन्नु भएको होला तर कतिजनालाई फ्याक्टहरू याद छैन होला। त्यही भएर चाहिँ अब नेपालीमा चाहिँ तपाईहरु मार्फत चाहिँ यो कहानी लिएर आइरहेको छु। अनि आजको कहानी हो एक 19 वर्षको केटी आसाम गुवाहाटीमा, जसको चाहिँ घर थियो आसाम गुवाहाटीमा, अनि उसको नाम चाहिँ हो माया गोगोई डेका। उसले चाहिँ सानोमा नै आफ्नो आमा बाबालाई चाहिँ गुमाएको थियो। अनि त्यसपछि चाहिँ ऊ आफ्नो मामा अनि बोजूसँग चाहिँ बस्थ्यो है आसाम गुवाहाटीमा। जसरी उसले त्यहाँनिर मामा र बोजूसँग ऊ ठुलो भयो अनि जति पनि अब त्यो आमा बाबाले गर्ने माया त अलिकति भए पनि उसको मतलब लाइफमा चाहिँ अलिकति एब्सेन्स थियो मायाको, किनकि आसामीवालाले जति नै माया गरोस् तर पनि त्यो आमा र बाबाले गर्ने जुन माया जुन केयर हुन्छ नि त्यो चाहिँ हमेसा चाहिँ आफ्नो लाइफमा चाहिँ अलिकति एब्सेन्ट नै हुन्छ। अब जति नै माया गर्यो भने पनि अब त्यो आमा बाबाले गर्ने माया चाहिँ कसले पनि दिनु सक्दैन है। त्यो चाहिँ अब सबैजनालाई याद नै छ होला आमा बाबा भनेको चाहिँ कति प्रिसियस थिङ हो आफ्नो जिन्दगीमा। अनि उसले मायाले चाहिँ आफ्नो स्कुलिङ कम्प्लिट गरेपछि आफ्नो मर्नुभन्दा 3 साल अगाडि चाहिँ ऊ बेङ्गलोर सिफ्ट भयो आफ्नो दिदी अनि कजनसँग है। ऊ चाहिँ त्यहाँ एउटा रेन्टेड अपार्टमेन्टमा बस्थ्यो अनि ऊ चाहिँ एउटा प्राइभेट कम्पनीमा काम पनि गर्थ्यो। कामको जबको साथसाथमा मैले भनिहालेँ माया चाहिँ अलिकति अब आमा बाबासँग नभएको कारणले गर्दा ऊ सानैदेखिको फाइनेन्सियल चाहिँ अब सानसानो आफ्नो जरुरतहरू चाहिँ आफै कमाएर पुरा गर्ने त्यस्तो खालको थियो। अनि त्यही भएर ऊ चाहिँ त्यहाँनिर जबको साथसाथमा सोसियल मिडिया इन्फ्लुएन्सर पनि थियो, भ्लग बनाउँथ्यो अनि कतिवटा प्रडक्टहरूको उसले रिभ्यू दिन्थ्यो, मेकअपको सामानहरूको बारेमा उसले रिभ्यूहरू दिन्थ्यो, त्यो सब कुछ गर्थ्यो। उसको त्यताबाट पनि अलिकति इन्कम हुन्थ्यो, काम पनि गर्थ्यो, सोसियल मिडियामा पनि ऊ एक्टिभ, धेरै नै एक्टिभ थियो सोसियल मिडियामा। त्यसै कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ आफ्नो दिदी र कजनसँग मजाले बस्थ्यो। उसको लाइफ राम्रोसँगले चलिरहेको थियो त्यहाँनिर है, अब मजाले चलिरहेको थियो 3 साल भनौँ न। अनि उसको त्यहाँ एकदमै ऊ फ्रेन्डली नेचरको हुनुले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँनिर धेरै उसको फ्रेन्ड सर्कलहरू भएको थियो, जाकेट टाकेटी सबै इन्भल्भ थियो है। राम्रो राम्रो साथीहरू अब हुन्छ नि, अब हाँसेर बोलेपछि त सबैजना राम्रोसँग साथी बनिहाल्छ है, अब हेल्प गर्ने साथीहरू पुरा बनेको थियो उसको त्यहाँनिर, ठुलो फ्रेन्ड सर्कल भएको थियो। अनि यसै दौरान ऊ बम्बल एप युज गर्दाखेरि, बम्बल एप चाहिँ एउटा अब यस्तो एप हो जहाँ चाहिँ तपाईँहरू वर्ल्डको ऱ्यान्डम लोकसँग बात गर्नु सक्छ, मतलब तपाईँ जोसँग पनि बात गर्नु सक्छ है, त्यस्तो एप हो। अनि जतिजनाले युज गर्छ उनीहरूलाई त राम्रोसँगले पनि थाहा होला। बी केयरफुल यो एप युज गर्दाखेरि है। अब म भन्छु यो कहानी चाहिँ किन हो भन्दाखेरि चाहिँ, अनि ऊ त्यो बम्बल एपमा चाहिँ एउटा केटासँग उसको म्याच हुन्छ अनि केटाको नाम चाहिँ आरव हनोय। आरवको एज चाहिँ थियो 21 साल। ऊ चाहिँ केरला कन्नुरकोमा चाहिँ उसको घर थियो है। आरव चाहिँ अब सानैदेखिको आरवको चाहिँ अलिकति लाइफ स्टाइलको बारेमा म भनिदिन्छु, किनकि आरव चाहिँ सानोमा हुँदादेखिको, सानो हुँदाखेरि नै उसले आफ्नो आमा बाबाको डिभोर्स देख्यो, आमा बाबाको डिभोर्स भयो। त्यसपछि उसको आमाले नेक्स्ट बिहा गर्यो, डिभोर्स भयो अनि उसको आमाले फेरि बिहा गर्यो। फेरि बिहा गर्दाखेरि आरवले सोचेको थियो कि अब नेक्स्ट बाबा जो पनि आएको छ उनले चाहिँ मलाई धेरै नै माया गर्नुहुन्छ होला भनेर सोचेको थियो, बट त्यस्तो केही पनि भएन। डेली आरवको घरमा झगडा हुन्थ्यो है, हस्बेन्ड वाइफ, आरवको मम्मी र आरवको स्टेप फादर चाहिँ डेली झगडा पर्थ्यो। अनि आरवले चाहिँ त्यो देखेर आरवलाई कहीँ न कहीँ मतलब लाग्थ्यो कि अब बिहा गरेपछि चाहिँ यस्तै हुँदो रहेछ भनेर हुन्छ नि, सानैदेखिको नानीहरूको त्यो माइन्डमा पस्छ नि अब बिहाहरूदेखिको डर, रिलेसनसिपको डर, त्यो चाहिँ आरवलाई सानैदेखिको भएको थियो त्यो आमा बाबाको झगडा देखेर। त्यस्तो हुँदा हुँदा अब झगडा हुँदै थियो, अभियसली सेकेन्ड म्यारेज पनि।
त्यो पनि डिभोर्स भयो। त्यो पनि डिभोर्स हुँदाखेरि चाहिँ अब आरब त्यतिकै त्यस्तै झगडाहरूसँग ठुलो हुँदै थियो है। ऊ डिभोर्स भयो, फेरि उसको आमाले डिभोर्सको कति बादमा फेरि उसको आमाले डिसाइड गर्यो कि म थर्ड बिहा गर्छु भनेर है। थर्ड बिहा गर्दाखेरि चाहिँ आरबलाई चाहिँ त्यतिखेर एकदमै रिस उठ्यो। अब म एकदम टिनेज भइसकेँ, तर पनि आमा चाहिँ अब बिहा गरेको गरेको छ, तिनजना भइसक्यो भनेर जब आरबले डिसाइड गर्यो कि म चाहिँ आफ्नो बाजेसँग गएर बस्छु भनेर। आरबको बाजे चाहिँ एउटा रिटायर्ड आर्मी म्यान थियो। अनि आरबले चाहिँ सोच्यो म बाजेसँग बस्छु भनेर। आरबको बाजे पनि एग्री गरे यो कुरामा है। आरबको मम्मीले अब एकदम खुसी खुसी हुन्छ नि, आरबको आमा चाहिँ एकदम खुसी खुसी ल जा तँ भनेर भन्थ्यो। अब यस्तो पनि होइन कि छोरा जाँदैछ नजा है, म गर्दिनँ यस्तो कुरा पनि भनेन आरबको आमाले, किनकि आरबको आमाले आरबलाई माया नै गर्थेन हो। अनि आरब चाहिँ आफ्नो बाजेसँग गएर बस्यो। आरब चाहिँ अब बाजेसँग बस्दाखेरि चाहिँ उसको लाइफ अलिकति बेटर भयो। जस्तो पनि उसको आमासँग ऊ बस्दाखेरि जति पनि उसले त्यो झगडा सगडाहरू देख्थ्यो त्यस्तोहरू देख्नु परेन, त्यही भएर अलिकति आरबको लाइफ बेटर भयो। अनि आरबको जब ग्रेजुएसन कम्प्लिट हुनु आँट्दाखेरि चाहिँ आरबको ग्रेजुएसनको जुन पनि जति पनि पेपर थियो आरबले टाकटुक पेपर बिगार्छ है। आरबले पेपर बिगार्दाखेरि चाहिँ अनि आरब त फेल भयो, अब आरब त ग्रेजुएसन भएन। अनि आरबले सोच्छ म बेङ्गलोर जान्छु भनेर। अनि आरब पनि बेङ्गलोर सिफ्ट हुन्छ। अनि आरब बेङ्गलोर सिफ्ट हुँदाखेरि चाहिँ आरबको त्यहाँनिर कोही पनि फ्रेन्ड हुँदैन है बेङ्गलोरमा। अनि नयाँ जग्गामा कोही पनि फ्रेन्ड छैन। पछि चाहिँ अब आरबले पनि डिसाइड गर्छ कि म पनि सोसियल मिडियामा एक्टिभ हुन्छु भनेर। जब आरब सोसियल मिडियामा अलिकति एक्टिभ हुन थाल्छ, आरबले पनि आफ्नो बम्बल एप डाउनलोड गर्छ अनि ऊ पनि त्यहाँ अकाउन्टहरू बनाउँछ। त्यति नै हुँदाखेरि चाहिँ आरब र मायाको भेट चाहिँ बम्बल एपको थ्रु हुन्छ। अनि जब आरब बम्बल एपमा बात गर्दाखेरि माया अनि आरब बात गर्दाखेरि चाहिँ फर्स्ट कन्भर्सेसन चाहिँ उनीहरूको एकदमै राम्रो जान्छ, किनकि आरबको पनि लाइफमा आफ्नो आमा बाबाको माया पाएको थिएन आरबले। अनि त्यस्तै माया पनि सेम है, मायाले पनि आफ्नो आमा बाबाको माया पाएको थिएन सानोमा। त्यो हुनाले गर्दाखेरि चाहिँ दुईजनाको अब मन मिल्छ भनौँ न है, मन मिल्छ। अनि मन मिल्दाखेरि चाहिँ आफ्नो नम्बरहरू पनि एक्सचेन्ज गर्छ। अनि नम्बर एक्सचेन्ज भएपछि दुईजनाको बिचमा फ्रेन्डसिप हुन्छ। फ्रेन्डसिप भएपछि दुईजना त्यत्तिकै बात हुँदै गर्छ। बात गर्दै जाँदाखेरि चाहिँ बादमा गएर चाहिँ दुईजना चाहिँ रिलेसनसिपमा आउँछ। बादमा रिलेसनसिपमा जब आरब आएपछि चाहिँ आरब र माया अनि आरबलाई चाहिँ अलिकति मायाको फ्रेन्ड सर्कलदेखिको चाहिँ प्रब्लम हुन थाल्छ, किनकि आरब त्यहाँनिर मतलब एक्लै छ बेङ्गलोरमा, तर माया त धेरै 3 वर्ष अगाडिदेखिको बसेको, प्लस उसको ऊ एकदमै एक्स्ट्रोभर्ट हुनुले गर्दाखेरि चाहिँ सबैसँग हाँसी खुसीले बोल्नु गर्दा उसको धेरै ठुलो फ्रेन्ड सर्कल। अनि आरब यताखेरि आरबलाई हेर्दाखेरि आरब इन्ट्रोभर्ट हुन्छ नि, आरब चाहिँ इन्ट्रोभर्ट। अनि इन्ट्रोभर्ट हुनाले गर्दाखेरि चाहिँ आरबको चाहिँ कोही साथी नै छैन, मायाको अलावा उसको कोही दुनियाँमा थिँदै थिएन। अब त्यस्तो माया अनि आफ्नो हजुरबाको अलावा चाहिँ उसको दुनियाँमा कोही थिएन। अब यस्तो यत्तिकै हो, उसलाई माया गर्ने चाहिँ आरबलाई माया गर्ने चाहिँ अनि माया अनि उसको हजुरबाबा, त्यति मात्रै। अरू आरबलाई के खायो कस्तो छौ भनेर सोद्धाखेरि अब फिलिङ्स आयो होइन आरबको पनि मनमा, त्यही भएर चाहिँ उनीहरू दुईजना लभ पर्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ दुईजना रिलेसनसिप राम्रै चलिरहेको हुन्छ, तर आरबलाई अलिकति हल्का प्रब्लम हुन थाल्छ मायाको फ्रेन्ड सर्कलदेखिको, ठुलो फ्रेन्ड सर्कल थियो त्यहाँनिर। अनि प्रब्लम हुँदाखेरि चाहिँ पहिला चाहिँ आरबलाई चाहिँ जब चाहिँ मायाले नै लगाइदिएको हुन्छ 15,000 उसको स्यालेरीमा, उसकै फ्रेन्ड सर्कलको थ्रुबाट। मायाको ठुलो फ्रेन्ड सर्कल हुनुले गर्दाखेरि चाहिँ मायाको कोही न कोही एक फ्रेन्डले गर्दाखेरि चाहिँ उसको चाहिँ अब म्युचुअल फ्रेन्डले गर्दाखेरि चाहिँ आरबले जब पाउँछ त्यहाँनिर 15,000को। आरब पनि जब गर्दै गरेको हुन्छ, आरब पनि त्यहीँ बस्छ बेङ्गलोरमा है। अनि त्यहाँ त्यसपछि चाहिँ मायाको चाहिँ अब केटा साथी पनि थियो, केटी साथी पनि थियो। केटाहरू साथीहरूसँग बात गर्दाखेरि चाहिँ आरबलाई प्रब्लम हुन थाल्यो, किनकि आरबको त जिन्दगीमा कोही थिएन। माया त अब धेरै फ्रेन्डली भएको हुनुले गर्दाखेरि मायालाई त अब सबैले माया गर्थ्यो, धेरै राम्रो फ्यामिलीमा पनि सबै उसलाई चाहन्थ्यो। तर आरबको त कोही नहुनेले गर्दाखेरि चाहिँ आरबलाई चाहिँ प्रब्लम हुन थाल्यो हल्का मायादेखिको। उनीहरू दुईजनाको झगडाहरू पनि अलिअलि बढ्दै गयो। अनि बढ्दै जाँदाखेरि चाहिँ 6-7 महिना उनीहरूको रिलेसनसिप यस्तै चल्यो। अनि आरबले चाहिँ सोच्छ कि अब यस्तो रिलेसनसिपमा प्रब्लम भइरहेको छ, म चाहिँ अब मायामाथि सक पनि गर्छु उसले अलि हल्का होइन, किनकि केटाहरूसँग बोल्दाखेरि यसलाई चाहिँ म लिभिङ रिलेसनसिपको लागि सोध्छु भन्छ। अनि सोद्धाखेरि चाहिँ आरबले सोद्धाखेरि चाहिँ मायाले चाहिँ साफ मना गरिदिन्छ, किनकि ऊ चाहिँ आफ्नो दिदी कजनसँग बस्थ्यो, प्लस अब अहिले 6 महिना त भएको छैन केटालाई भेटेको, कसरी लिभिङमा म बस्नु भनेर मायाले सोध्छ होइन। मायाले त्यो सोच्दाखेरि चाहिँ आरबलाई चाहिँ हल्का मनमा रिस उठिरहेको हुन्छ त्यो कुराले गर्दा, तर आरबले चाहिँ मायालाई भन्दैन कि मलाई हर्ट भयो त्यो कुराले भनेर। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो 2-3 दिन ओके भनेर आरबले भन्छ। अनि 2-3 दिनको बादमा चाहिँ मायाले चाहिँ यस्तो भन्छ, मायालाई चाहिँ अरबले भन्छ चलो ठिकै छ, अब तँ मसँग लिभिङमा बस्दैनस् भने चाहिँ तो हामी दुईजना चाहिँ ह्याङ आउट गरौँ वान नाइट भनेर भन्छ। अन्त अब ठिकै छ, मायाले पनि सोच्छ ल एक रातको बात हो, ल ठिकै छ ओके भनेर दुईजना एग्री हुन्छ। एग्री भएपछि चाहिँ दुईजनाले डिसाइड गर्छ। अनि 23 अफ नोभेम्बर इन्द्रनगर स्थित एउटा होटल छ जसको नाम चाहिँ हो रोयल लिभिङ होटल हैन। त्यहाँनिर चाहिँ दुईजना गएर चाहिँ चेकिङहरू गर्छ अनि दुईजना हाँसी खुसी, अब तपाईँहरू सिसी क्यामेरा पनि देख्न सक्नुहुन्छ यहाँनिर, हाँसी खुसी आफ्नो रुमको तर्फ लाग्छ। उनीहरूको रुमको नम्बर चाहिँ थियो 101 है। उनीहरू त्यहाँनिर एक दिनको लागि स्टे गर्नु भनेर गएको हुन्छ। अनि मायाले चाहिँ आफ्नो दिदीलाई चाहिँ फोन गरेर चाहिँ झुट बोल्छ यो भनेर कि आफ्नो आज चाहिँ कम्पनीको कुछ पार्टी छ, त्यो चाहिँ म एटेन्ड गर्नु जाँदैछु भनेर चाहिँ मायाले चाहिँ आफ्नो दिदीलाई फोन गरेर भनेको हुन्छ। यो चाहिँ 23 अफ नोभेम्बरको बात हो है। अनि उनीहरू जान्छ त्यो दिन त अब नर्मली दुईजना अब होटलमा गयो, बातसातहरू गर्यो अनि दुईजना बिचमा अब झगडा भयो के भयो त्यो त अब थाहा छैन त्यो एक्ज्याक्टली कुरा त, बट दोस्रो दिन त उनीहरूलाई चेकआउट गर्नुपर्ने हुन्छ 24 अफ नोभेम्बरको दिन चाहिँ। तर त्यो दिन चाहिँ उनीहरूलाई 11 बजीसम्म उनीहरूलाई चेकआउटको लागि फोन नगर्दाखेरि चाहिँ रिसेप्सनबाट चाहिँ खुद फोन गर्छ होटलवालाले चाहिँ उसलाई आरव और मायाको रुममा फोन गर्दाखेरि चाहिँ आरवले फोन उठाएर भन्छ कि म चाहिँ एक दिनको लागि चाहिँ एक्सटेन्ड गराउँछु आफ्नो स्टे भनेर भन्छ है। त्यस्तो भन्दाखेरि चाहिँ अब नर्मली कपल्सहरूले त त्यस्तोहरू गराउनु चाहिँ अब त्यो त नर्मल बात हो होटलतिर। अनि त्यो भनेर चाहिँ होटलवालाले त्यस्तो केही खोजी निन्दा गर्दैन। त्यस्तो भन्दाखेरि सेम डे 25 अफ नोभेम्बरको दिन पनि सेम कहानी हुन्छ। फोन गर्छ होटलवालाले, आरवले फेरि फोन गरेर उठाएर भन्छ कि म अझै एक दिन स्टे बढाउँछु भनेर। अब त्यो हिसाबमा यिनीहरू 23 अफ नोभेम्बरमा गएको, 26 अफ नोभेम्बरसम्म म रुक्छु भनेर आरवले भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ। त्यहाँदेखिको 26 अफ नोभेम्बरको दिन पनि सेम केस, जब आरव और मायाको रुममा चाहिँ फोन गर्दाखेरि चाहिँ होटलवालाले फोन गर्छ अनि त्यतिखेर चाहिँ कसले पनि फोन उठाउँदैन। अब आरवले फोन उठाइरहेको थियो 2 दिनसम्म, तर अब त्यो दिन चाहिँ आरवले फोनै उठाउँदैन। आरवले फोन नउठाउँदाखेरि चाहिँ आरवले चाहिँ आफ्नो डिटेल्स चाहिँ रेजिस्टरमा एन्ट्री गरेको हुन्छ, आफ्नो फोन नम्बर पनि दिएको हुन्छ। तब चाहिँ होटलवालाले चाहिँ त्यो नम्बरमा फोन गर्दाखेरि चाहिँ आरवको फोनै स्विच अफ, आरवको फोन स्विच अफ आइरहेको हुन्छ। अनि अब होटलवाला पनि कन्फ्युज हुन्छ है, अब चेकआउटको टाइमिङ भइसकिसक्यो, अहिलेसम्म फोन अब ल्यान्डलाइन पनि उठाउँदैन, फोन मोबाइलमा पनि फोन लाग्दैन। अब चाहिँ उसले चाहिँ आफ्नो एउटा होटलको स्टाफलाई नै रुमको तर्फ पठाउँछ। रुममा पठाउँदाखेरि चाहिँ उसले 2-3 पल्ट नक गर्छ, दरवाजा नै खोलिँदैन। दरवाजा नखोलिँदा फोन पनि उठाउँदैन। अब उनीहरूलाई पनि अलिकति डर हुन्छ है के भयो होला भनेर। अनि त्यस्तो हुँदाखेरि चाहिँ उसले आफ्नो मास्टर कीले चाहिँ दरवाजा खोल्नु भनेर, दैलो यस्तो खोल्नु भनेर खोल्दाखेरि चाहिँ दरवाजा चाहिँ अलरेडी मतलब खुल्ला नै हुन्छ, मास्टर कीको जरुरतै पर्दैन। जब दरवाजा खुल्ला हुँदाखेरि चाहिँ उसले चाहिँ दरवाजा यस्तो दरवाजा ढकलेर भित्र जब पस्छ त्यतिखेर चाहिँ यस्तो डरलाग्दो त्यहाँनिर चाहिँ अब गन्ध आइरहेको हुन्छ है रुममा चाहिँ। तर पनि उसले नाक बन्द गरेर भित्र पस्दाखेरि चाहिँ उसले जुन त्यो नजारा देख्छ त्यो चाहिँ यस्तो डरलाग्दो नजारा उसले देख्छ कि त्यहाँनिर एउटा लास बेडमा परिरहेको हुन्छ है। त्यो लास चाहिँ अरू कसैको नभएर मायाको नै हुन्छ। जुन केटा चाहिँ मायासँग आएको थियो त्यो केटा त रुममा हुँदैन। उसले यस्तो डराएर ऊ कुदेर चाहिँ बाहिर गएर चाहिँ त्यहाँ जति पनि भएको स्टाफहरूलाई चाहिँ बोलाएर ल्याउँछ। अनि स्टाफहरूले चाहिँ यति पनि टाइम नगुमाउँदै पुलिसवालालाई फोन गर्छ। जब पुलिसवालालाई फोन गर्छ, पुलिसवाला एकदमै अब मतलब एकदम अब अभियसली बेङ्गलोर जस्तो सिटीमा त अब सब कुछ एकदम छिटो छिटो भइहाल्छ है, एकदमै छिटो गरेर पुलिस पनि त्यहाँनिर आइपुग्छ। पुलिस जब आउँछ अनि रुममा एन्ट्री गर्छ पुलिसले, जब पुलिसले त्यहाँ देख्छ एउटा लास बेडमा परिरहेको हुन्छ, जसमा चाहिँ एकदमै उसले ब्ल्याङ्केट ओढेको हुन्छ, ब्ल्याङ्केटमा पनि खुनै खुन, बेडसिटमा खुन, जमिनमा खुन, यस्तो डरलाग्दो पाराले अब मायाको चाहिँ खुन त्यहाँ लतपत भइरहेको हुन्छ, एकदम नराम्रो दुर्गन्ध त्यहाँबाट आइरहेको हुन्छ। प्लस उसले पुलिसवालाले त्यहाँ देख्दाखेरि चाहिँ एउटा फोन जो चाहिँ मायाको फोन त्यहाँनिर स्विच अफ भएर बेडको साइडमा हुन्छ। अनि त्यतिखेर यस्तो जमिनमा हेर्छ उसले, तर रस्सी पनि हुन्छ त्यो एउटा है, नाइलनको रस्सी पनि हुन्छ। अनि त्यहाँनिर टेबलमा हेर्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर एउटा नाइफ, जो चाहिँ एउटा किचन नाइफ हो, किचन नाइफ पनि उसले त्यहाँनिर देख्छ पुलिसले। त्यो सब कुछ देखेपछि चाहिँ पुलिसले आफ्नो इन्भेस्टिगेसनलाई अगाडि बढाउँछ, किनकि अब त्यहाँ आरव छैन, ओभियसली सब त अब आरवमाथि नै गयो। पुलिसले आफ्नो इन्भेस्टिगेसनलाई अगाडि बढाउँदा बढाउँदै रुमहरू यताउता छान मार्दाखेरि चाहिँ पुलिसले चाहिँ त्यहाँनिर पुरा सिगरेटको ठुट्टै ठुट्टा भुइँमा है, अनि एस्ट्रेमा भुइँतिर झरिरहेको सिगरेटको ठुट्टा, अनि त्यहाँनिर भुइँमा हेर्दाखेरि एउटा ब्याग पनि हुन्छ, एउटा सानोबटे ब्याग, त्यो चाहिँ जेप्टो एउटा कम्पनी जहाँबाट चाहिँ अब जे चिज भने अनलाइनहरू हामी मगाउन सक्छौँ, त्यस्तो जेप्टोको एउटा ब्याग पनि त्यहाँनिर उसले पाउँछ। त्यो हेर्दाखेरि चाहिँ उसले त्यो एड्रेस चाहिँ होटेलकै एड्रेसमा चाहिँ 24 अफ नोभेम्बरको दिन चाहिँ रिसिभ गरेको हुन्छ, त्यो चाहिँ रिसिभ गरेको हुन्छ जो चाहिँ आरवले है, आरवले रिसिभ गरेको हुन्छ, त्यो पनि पुलिसले त्यहाँनिर देख्छ। अनि दुईटा ब्याग हुन्छ जो आरव और मायाले लिएर आएको थियो रुम होटेलको अन्दर, त्यो ब्याग पनि त्यहाँनिर हुन्छ। अनि यताउता अब त्यो मायाको बडीबाट यस्तो डरलाग्दो बदबु आइरहेको हुन्छ, त्यो बदबु हेर्दाखेरि चाहिँ अब पुलिसलाई यस्तो लाग्छ कि शङ्का लाग्छ कि यो मर्डर चाहिँ 2-3 दिन पहिला नै भएको हो, आजको चाहिँ होइन, किनकि आज तुरन्त मरेको मान्छेबाट त्यस्तो डरलाग्दो मतलब उयो आउँदैन, बास आउँदैन, तर 2-3 दिन भइसकेको अब त्यो लासबाट त अभियसली कस्तो नराम्रो बास आउँछ। त्यो गर्दाखेरि चाहिँ पुलिसले हतार हतार लासहरू पोस्टमार्टमको लागि पठाइदिन्छ अनि आफ्नो इन्भेस्टिगेसनलाई चाहिँ अगाडि बढाउँछ होटेलको सीसीटीभी क्यामेरा चेक गरेर। जब पुलिसले होटेलको सीसीटीभी क्यामेरा चेक गर्छ तब चाहिँ पुलिसलाई यो याद हुन्छ कि आरव चाहिँ 26 अफ नोभेम्बरको दिन मतलब बिहान 8:19 चाहिँ होटेलबाट चाहिँ फोन चलाउँदै चलाउँदै बाहिर निस्केर गएको हुन्छ। जब पुलिसले बाहिर गएर त्यहाँनिर रोडको सीसीटीभी क्यामेराहरू जब चेक गर्दाखेरि चाहिँ यो पाउँछ कि आरवले चाहिँ एउटा क्याब बोलाएर चाहिँ ऊ चाहिँ क्याबमा चढेर गएको हुन्छ। अनि पुलिसले त्यो क्याबवालालाई पनि बोलाएर सोधीखोजी गर्दाखेरि चाहिँ याद पाउँछ कि त्यो क्याबवालाले चाहिँ आरवलाई चाहिँ रेलवे स्टेसनमा ड्रप गरेको थियो भनेर है। अनि अभियसली आरवको फोन त स्विच अफ हुन्छ, तर बिचबिचमा चाहिँ आरवले अब अनलाइन फोनहरू अनलाइन पेमेन्टहरू गर्नुको लागि चाहिँ फोनहरू अन गर्छ होला, गर्दै थियो होला, त्यतिखेर चाहिँ पुलिसले चाहिँ उसको लोकेसन ट्रेस गर्नु सक्छ है। पुलिस चाहिँ सफल हुन्छ उसको लोकेसन ट्रेस गर्नुमा चाहिँ। अनि जब उसले लोकेसन ट्रेस गर्दाखेरि चाहिँ पुलिसलाई याद हुन्छ कि आरव चाहिँ 3 दिनभित्रमा चाहिँ यो सब कुछ हुनु 3 दिन लाग्छ, 3 दिनभित्रमा चाहिँ आरव चाहिँ बेङ्गलोरदेखिको रायचुर, रायचुरदेखिको युपी और एमपी हुँदै हुँदै चाहिँ ऊ चाहिँ वाराणसी भन्ने जग्गामा गएर चाहिँ उसको लोकेसन त्यहाँनिर गएर चाहिँ समाप्त हुन्छ है। अनि त्यस्तो हुँदाखेरि चाहिँ वाराणसीबाट चाहिँ उसले चाहिँ आफ्नो जो पनि उसको बाजे हजुरबा, अब उसलाई माया त छैन, हजुरबालाई चाहिँ उसले आफ्नो बाजेलाई चाहिँ फोन गर्छ। त्यहाँबाट फोन गर्दाखेरि चाहिँ सब कुछ डिटेल्समा भन्छ उसले, मैले यस्तो मर्डर गरेँ, यो गरेँ, त्यो गरेँ, म यहाँ भागेर पुगेँ भनेर। किनकि आरवकोमा धेरै पैसा हुँदैन, उसले अहिले भर्खर त जब गर्न थालेको थियो, उसको पैसा पनि सकेको हुँदाखेरि चाहिँ अनि बाजेले चाहिँ भन्छ कि अब यसरी पुलिसबाट भागेर त तँ भाग्नु सक्दैनस्, तँ सबसे बेटर चाहिँ यही हुन्छ कि तँ चाहिँ सरेन्डर गर्दै पुलिसलाई भनेर भन्छ। जब बाजेले सरेन्डर गर्दै भनिसकेपछि चाहिँ बाजेको कुरा मानेर चाहिँ ऊ चाहिँ फेरि फर्केर बेङ्गलोर नै आउँछ। जब ऊ बेङ्गलोर फर्केर आउँदाखेरि चाहिँ अनि आरव आफै बेङ्गलोर आइपुग्छ। बेङ्गलोर इन्टरनेसनल एयरपोर्टको छेउबाट चाहिँ आरवलाई चाहिँ पुलिसले पक्रिन्छ। प्लस आरव त अब आफै सरेन्डर पनि गर्न आएको हुन्छ, त्यहाँनिर पुलिसलाई भेट्छ अनि आरव चाहिँ जान्छ पुलिससँग। अनि पुलिससँग ऊ धेरै राम्रोसँगले नै अब बातहरू गर्छ है। उसलाई पुलिसले फर्स्ट भेट्दाखेरि चाहिँ अलिअलि मैले त्यो क्लिपहरू पनि तपाईँलाई देखाउँछु। त्यतिखेर चाहिँ ऊ एकदमै हुन्छ नि अब डराएको, एकदमै डराएको सिचुएसनमा हुन्छ आरव चाहिँ। जब पुलिसले चाहिँ आरवलाई सोधीखोजी गर्दाखेरि चाहिँ आरवले चाहिँ भन्छ हो मैले नै मर्डर गरेको भनेर एक्सेप्ट गर्छ है। एक्सेप्ट गर्दाखेरि चाहिँ के गरिस्, कसरी गरिस् भनेर पुलिसले सोद्धाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ आरवले चाहिँ सारा डिटेल्समा भन्न थाल्छ। 23 अफ नोभेम्बर तिनीहरू राम्रोसँगले होटलमा गएको थियो, राम्रोसँगले बस्यो, अनि उनीहरूको बिचमा केही कुरामा डिस्कस भएको थियो। अनि त्यसपछि चाहिँ आरवले कति मनाउने कोसिस गर्यो, अब उनीहरूको बिचमा के भयो होला है त्यो चाहिँ अब आरवले सेयर गर्नुसँग डाइरेक्टली मना गरेको छ, उसले कसलाई भनेको पनि छैन त्यो कुरा किन चाहिँ मार्यो भन्ने कुराखेरि चाहिँ। तर उसले कसरी मार्यो भन्दाखेरि चाहिँ उसले चाहिँ 24 अफ नोभेम्बरको दिन जुन जेप्टोबाट चाहिँ एउटा नाइलनको डोरी अनि किचन नाइफ उसले अर्डर गरेको थियो, अनि त्यो अर्डर चाहिँ ऊ खुद तल गएर रिसेप्सनबाट चाहिँ उसले रिसिभ गरेर आएको हुन्छ माथि, किनकि उसले चाहिँ अब केही मार्नुको इन्टेन्सनले चाहिँ त्यो होटलमा बस्नु गएको हुँदैन, तर त्यहाँ गएर चाहिँ आरवको चाहिँ माइन्ड चेन्ज हुन्छ है।
चेन्ज हुँदाखेरि चाहिँ आरवले यो सोच्छ कि यो केटी चाहिँ अब मेरो भएन, अब उसलाई डर है, अब सानोदेखिको उसले त्यो सब कुछ देखेको, उसकोमा चाहिँ अब केही न केही डर चाहिँ छ। अब मैले चाहिँ यो होइन कि आरवको साइड लिएको पनि होइन या मायाको साइड लिएको पनि होइन है, म कसैको साइड लिएको होइन, मैले जे कुरा भएको त्यो ट्रुथ चाहिँ तपाईँहरू मार्फत सेयर गरेको। तर उसलाई चाहिँ अब त्यो डरले पनि होला है, त्यो डरले गर्दाखेरि चाहिँ उसले चाहिँ भन्छ कि तँ मेरो भएनस् भने म कसैको पनि हुन दिँदिनँ भनेर चाहिँ त्यो सोचेर चाहिँ पहिला चाहिँ त्यो डोरी जुन नाइलनको डोरीले चाहिँ मायाको चाहिँ गला घोटेर मारिदिन्छ। अनि मार्दाखेरि चाहिँ इन्स्योर गर्नुको लागि यो मऱ्यो कि मरेन भनेर इन्स्योर गर्नुको लागि चाहिँ आफ्नो त्यो किचन नाइफ जो पनि त्यसले अर्डर गरेको हुन्छ त्यो किचन नाइफले चाहिँ 10 पल्ट जस्तो, 10 पल्ट भन्दा पनि ज्यादा चाहिँ उसको पुरा बडीमा, टाउकोमा, चेस्टमा हिर्काएर चाहिँ काटेर चाहिँ मारिदिएको हुन्छ है। अब सोच्दाखेरि पनि, सोच्दा र इमेजिन गर्दाखेरि पनि अब सोच्नै नसक्ने कुरा हो यो है। अब त्यो मायासँग भइरहँदाखेरि चाहिँ अब माया चाहिँ कस्तो फिल भयो होला, अब उसले माया गरेको मान्छेसँग ऊ टाइम स्पेन्ड गर्नु त्यहाँ आएको थियो, त्यो माया चाहिँ नफरतमा चेन्ज भएर चाहिँ उसले अब तुरन्त एक दिनमै चाहिँ अब मायालाई मारिदियो। मायाको हाँसी खुसी जिन्दगी चाहिँ अब उसले उजाडिदियो है आरवले चाहिँ। अनि अब त्यो त अब त्यो म सोच्नु पनि सक्दिनँ त्यो कुराहरू। अनि त्यो हुँदाखेरि चाहिँ आरवले चाहिँ भन्छ अब मैले त्यो रिजन त म भन्नु सक्दिनँ कि किन मारेको, त्यो चाहिँ मेरो एकदमै पर्सनल हो, तर मैले कसरी मारेँ यो चाहिँ पुलिसलाई उसले भनिदिन्छ सब कुछ डिटेल्स भन्दाखेरि चाहिँ। त्यहाँदेखिको अहिले पनि आरवले भन्छ तपाईँहरूले जे मलाई यसको सजाय दिनुभयो म एक्सेप्ट गर्छु, तर म यो भन्नु सक्दिनँ कि मैले चाहिँ मायालाई किन मारेँ भनेर है। अब यो चाहिँ कुरा अहिले कोर्टमा पुगिसकेको छ, यो चाहिँ अहिलेसम्म सल्भ भएको छैन कि अहिलेसम्म भनेको छैन कि आरवले किन मार्यो भनेर, अहिले यो कोर्टमा चल्दैछ यो मामला चाहिँ हो। अनि पुलिस पनि अहिले धेरै परेसान भइसकेको छ अब आरवदेखिको। अनि उसको अलिकति मेन्टली हेल्थ चेकअपहरू पनि चलिरहेको छ। अब त्यो सब कुछ भएर यो सल्भ हुन्छ होला केस, तर अब जे भए पनि मायाको लाइफ त वापस आउँदैन। उसले पनि कतिवटा कुरा सोचेको थियो होला है, म यो गर्छु त्यो गर्छु, मैले लाइफमा यो चिज गर्नु छ। अब 19 साल भनेको त अब 19 साल त अब कति सानो एज है, उसले यति कम उमेरमा आफ्नो ज्यानलाई गुमाउनु पर्यो, त्यो चाहिँ एकदमै दुःखको कुरा हो है हाम्रो लागि। अनि म तपाईँहरूलाई यो भन्न चाहन्छु, एउटा डेटिङ एप है, एउटा जहाँ तपाईँ पुरा दुनियाँको मान्छेसँग बात गर्नु सक्छ ऱ्यान्डमली, त्यस्तो एपमा भेटेर कसैसँग मायामा पर्नु अनि मायामा परेर उसँग भेट्नु जानु या भेट्नु, यो सब कुछ सही हो। अब हुनु म भन्दिनँ कि सब कुछ सही हो या म यो पनि भन्दिनँ कि सही होइन, किनकि हुनसक्छ अब कतिजना जेन्युन मान्छेहरू पनि हुनसक्छ। बट म यति भन्नु चाहन्छु कि तपाईँहरू यस्तो एप युज गर्नुहुन्छ, तपाईँहरू भेट्नुहुन्छ, तपाईँहरू डेटिङ एपहरूमा युज गरेर कसैलाई डेट गर्नुहुन्छ, भेट्नुहुन्छ भनेदेखिको चाहिँ आफूलाई यो इन्स्योर गर्नु कि त्यो मान्छे को हो, कहाँको हो, कस्तो छ, उसको बिहेभियर कस्तो छ, के कसो, सब कुछ जबसम्म त्यो मान्छेको बारेमा डिटेल्स तपाईँलाई पत्ता लाग्दैन तबसम्म त्यो मान्छेसँग चाहिँ जानु र भेट्नु चाहिँ अब त्यो चाहिँ अब एकदमै अभोइड गर्नु होला है। म चाहिँ अब त्यही भन्न चाहन्छु, किनकि केटीहरूलाई सबैभन्दा छिटो, केटीहरूलाई त अब एकदमै छिटो ट्रस्ट भइहाल्छ केटाहरूमाथि हो। अनि कतिजना अब केटाहरूले पनि ट्रस्ट गरिहाल्छ केटीहरूमाथि। म भन्नु सक्दिनँ केटा यस्तो केटी यस्तो, तर अब तपाईँहरू आफै बुझ्नुहोस् है के हो कसो हो। अहिलेको दुनियाँ एकदमै राम्रो छैन, त्यही भएर म भन्न चाहन्छु कि स्टे सेफ है, आफूलाई सुरक्षित राख्नुहोला अनि आफ्नो वरिपरि भएको जतिजना पनि छ उनीहरूलाई पनि सेफ्टी सुरक्षित राख्नुहोला। सो यति भन्दै म आफ्नो यो भ्लगलाई यहीँ नै एन्ड गर्न चाहन्छु। आजको भिडियो थियो मायाको बारेमा, मैले तपाईँलाई भनिहालेँ हो। यस्तै केसहरू अझै पनि म बनाउँदै जान्छु। यो त मेरो फर्स्ट भिडियो, अझै पनि आउनेवाला दिनहरूमा म नयाँ नयाँ भिडियोज, नयाँ नयाँ केसेसहरू तपाईँहरूको सामने लिएर आउँछु। Please do like, share and subscribe my channel and press the bell icon.